भ्रष्टाचारको फाइल खोल्ने अभियानमा जनताको साथ चाहिन्छ, प्रधानमन्त्री प्रचण्डको भनाई। नेपालमा यो वर्ष मनसुनी वर्षा, देशभर 85% पानी पर्यो। विवादास्पद अभिव्यक्ति दिने अधिवक्ता पाण्डेविरुद्ध पक्राउ पुर्जी जारी। भक्तपुरमा लम्पी स्किनले 586 पशु मरे। यस्तो छ शाहरुख ताम्राकारले मोबाइलको नोट प्याडमा लेखेको सुसाइड नोट। पाकिस्तानको पख्तुनख्वा सहरमा ठूलो बम विस्फोट, कम्तीमा 39 जनाको मृत्यु। हृदयेन्द्रलाई जन्मदिनको शुभकामना दिँदै रविन्द्रले भने, भविष्यमा राजगद्दीको भार बोक्न शक्ति मिलोस्। खरे खोलाको कलभर्ट भत्किएपछि मिर्चैया कटारी सडक अवरुद्ध। नाउपा र सद्भावना बीच एकता। मधेसवादी दलले आफूलाई धोका दिएको रेशमको आरोप। विप्लव समूहका नेताले नामको पछाडि किन राखे सी, नागरिकतामा पनि थर फेर्न सरकारसँग लबिङ। निर्वाचन आयोगको निर्णय विरुद्ध रासपका 4 सांसदद्वारा उच्च अदालतमा रिट। भारतको चामल निर्यात प्रतिबन्धले झस्कियो सरकार। गोदामहरू भर्ने निर्णय रोकिएका कानुन छिटो अघि बढाउन प्रधानमन्त्रीको निर्देशन। ऋणको विकास हुनासाथ रङ्गशाला निर्माण अघि बढाउन समस्या छैन, प्रमुख दाहालको भनाई। क्विन्टल सुन तस्करी पक्राउ पर्ने सुईको पाएर 6 दिन अघिदेखि भागेका थिए अडुकिया। नेपाली बजारमा नेपाली उत्पादन नेपाली जहाजबाटै विदेश निर्यात गरिन्छ, मन्त्री किराँतीको भनाई। र हवाई टिकटमा भ्याट लगाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा प्रचण्डको प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारबारे थप फाइल खोल्ने बताएका छन्। उनले यो अभियानमा आफूलाई जनताको साथ चाहिएको बताए। समाजवादी मोर्चामा आबद्ध दलका विद्यार्थी संगठनले योजना आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारी विरुद्ध कारबाहीलाई थप सशक्त बनाउने बताएका हुन्। उनले भने, आउने दिनहरूमा अरू फाइलहरू खुल्दै जानेवाला छन्, एक्लै प्रधानमन्त्रीले मात्रै लडाइँ लड्न सक्दैन। उनले भने, आगामी दिनमा अरू फाइलहरू खुल्दै जानेवाला छन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण हुन बाँकी कानुनहरू यथाशीघ्र अगाडि बढाउन निर्देशन दिएका छन्। आइतबार मुख्य सचिवसहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवहरूसँग भएको बैठकका क्रममा उनले अघि बढेर पनि मन्त्री परिषदका विषयगत समिति तथा मन्त्रालयहरूमा अल्झिएका कानुनबारे चासो व्यक्त गरेका हुन्। यसअघि पनि उनले सार्वजनिक रूपमै कानुन निर्माणमा भइरहेको ढिलाइप्रति असन्तुष्टि पोखेका थिए। आइतबारको बैठकमा प्रधानमन्त्री दाहालले लम्पी स्किन तथा डेङ्गी लगायतका संक्रामक रोगहरूको तत्काल रोकथाम तथा नियन्त्रण गर्ने गरी सम्बन्धित निकायसँग समन्वय गर्न पनि भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व नवयुवराज धीराज हृदयेन्द्रलाई भविष्यमा देशको राजगद्दी सम्हाल्न शुभकामना दिएका छन्। हृदयेन्द्रको जन्मदिनका अवसरमा सामाजिक सञ्जाल मार्फत उनले यस्तो शुभकामना दिएका हुन्। मिश्रले ट्विट गरेका छन्, मानसिक, बौद्धिक, चारित्रिक, राजनीतिक सबै दृष्टिकोणबाट आफ्ना पुर्खाहरूबाट भएका राम्रा कामबाट प्रेरणा लिँदै, गल्तीबाट पाठ सिक्दै यो देशको दीर्घकालीन हित, शान्ति, स्थिरता, भौगोलिक अखण्डता र अन्तर्राष्ट्रिय प्रतिष्ठाका लागि भविष्यमा राजगद्दीको भार बोक्न बहुसंख्यक नेपाली जनता र ईश्वरले विवेक र शक्ति प्रदान गरून्। आफू दुर्गन्धित भएर अरूमा सुगन्ध खोज्ने समाजमा छवि जोगाउन सहज नभएको भन्दै उनले हृदयेन्द्रलाई सचेत गराएका छन्। कहाँनिर मौका पाउँ र धज्जी उडाउँ भन्नेहरूको संख्या कम छैन, विचार पुर्याउन विनम्र आग्रह गर्दछु, उनले भनेका छन्। मिश्रले राजनीतिक दलहरूलाई न्यूनीकरण गर्ने काम कहिले नगर्न हृदयेन्द्रलाई सुझाव समेत दिएका छन्। राजनीतिक दलहरूलाई न्यूनीकरण गर्दा राज संस्था र प्रजातन्त्र दुवै सङ्कटमा पर्ने गरेको भन्दै उनले यो देश ढिला चाँडो नराम्रो सङ्कटमा फस्ने भविष्यवाणी समेत गरेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, पाकिस्तानको खैबर पख्तुनख्वामा आइतबार ठूलो विस्फोट भएको छ। खैबर पख्तुनख्वाको बाजौर जिल्लाको खार तहसिलमा भएको बम विस्फोटमा 39 जनाको मृत्यु भएको छ भने 50 जना घाइते भएको बताइएको छ। घाइतेहरूलाई उपचारका लागि अस्पताल लगिएको छ। जमियत उलेमा इस्लाम फजलको सम्मेलन भइरहेका बेला उक्त विस्फोट भएको हो। पाकिस्तानी मिडियाका अनुसार जमियत उलेमा इस्लाम फजलका प्रमुख नेता मौलाना जियाउल्लाह जानको लागि जानको बम विस्फोटमा मृत्यु भएको छ। घटनास्थलहरूमा हलचल मचिएको छ। मानिसहरू आफ्नो ज्यान जोगाउन यताउता दौडिन थाले। घाइतेहरूलाई हतार हतारमा अस्पताल पुर्याइएको छ। यस विस्फोटमा ज्यान गुमाउनेको संख्या बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। त्यस्तै अब अर्को समाचार, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा नेताले नेताहरूको नामको पछाडि सी राख्ने अभ्यास गरिरहेका छन्। असोजमा भएको कपिलवस्तुको शिवगढीमा गत असोजमा भएको 9 महाधिवेशनपछि नेकपाका सबै नेताहरूले नामको पछाडि थरको सट्टा सी राख्न थालेका हुन्। जातको कारणले मानिसहरू विभाजित भएकाले यो प्रविधिको अन्त्यका लागि आफूहरूको नामको पछाडि सी राख्न थालेको नेकपा नेता अनिल शर्माले बताएका छन्। महाधिवेशनमा महासचिवले राखेको प्रस्ताव अनुमोदन भएपछि अहिले कार्यान्वयनमा ल्याइएको उनको भनाइरहेको छ। उनले भने सीको अर्थ कम्युनिस्ट भनिएको हो। धर्म, राजनीति, आर्थिक, सामाजिक स्वार्थ अनेक किसिमले मान्छेलाई जातमा विभाजित गरियो। त्यसैले हामी मान्छे सबै एउटै हौँ। विभाजित मनोविज्ञानमा कुनै पनि चिज राख्नुहुन्न भन्ने हाम्रो पार्टीको बुझाइरहेको छ। त्यही भएकाले पार्टीको नाम केही न केही, पार्टीको नामको पछाडि केही न केही जोड्नुपर्छ, तर के राख्ने भन्ने बहसको क्रममा सी राखौँ भन्ने भएपछि राख्न थालेका हौँ। असोजमा भएको 9 महाधिवेशनबाट राख्न थालेको भए पनि अहिले प्रचारात्मक रूपमा पार्टीभित्र मात्रै लागू भएको बताएका छन्। त्यस्तै अब अर्को समाचार, झापाको दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले क्वार्टरमै एक महिलासँग अनैतिक गतिविधि गरेको भन्दै भिडियो सार्वजनिक भएको छ। मदिराको नसामा लट्ठ रहेका दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जम्मरू प्रसाद निरौलाले क्वार्टरमा अनैतिक गतिविधि गरेको भन्दै भिडियो बाहिरिएको हो। भिडियोमा निरौला र महिला दुवै मदिराको नसामा लट्ठ रहेको देखिन्छ। भिडियोमा देखिएको कोठा दमक नगरपालिकाले उपलब्ध गराएको निरौलाको सरकारी क्वार्टर भएको नगरपालिकाका एक कर्मचारीले बताए। यसअघि झापामै सहायक प्रमुख जिल्ला अधिकारी र ताप्लेजुङमा प्रमुख जिल्ला अधिकारीको समेत जिम्मेवारी सम्हालिसकेका निरौलाको क्वार्टरमै अश्लील हरकत गरेको भिडियो बाहिरिएपछि उनी विवादित बनेका छन्। दमक नगरपालिकाका प्रवक्ता धर्मप्रसाद दाहालले भिडियोमा देखिएको व्यक्ति नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत निरौला भएको पुष्टि गरेका छन्। छानबिन गरी प्रमाणित भए कारबाही गरिने उनले बताए। क्वार्टरमै अनैतिक गतिविधि गरेको सार्वजनिक भिडियो भएपछि निरौलाले प्रमाण नष्ट गर्न कोठाको रङरोगन सुरु गरेका छन्। निरौलाले नगरपालिका परिसरमा रहेको क्वार्टरमा आइतबार बिहानबाटै रङरोगन सुरु गरेका हुन्। त्यस्तै अर्को समाचार, पाटन उच्च अदालतमा समयमै निर्वाचन खर्च बुझाउँदा पनि निर्वाचन आयोगले जरिवाना तिराउने निर्णय गरेको उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका 4 सांसदले रिट निवेदन दायर गर्नुभएको छ। राजसभाका सांसदहरू विराज भक्त श्रेष्ठ, शिशिर खनाल, सोभिता गौतम र गणेश पराजुलीले आयोग विरुद्ध आज समयमै खर्च बुझाएर पनि सार्वजनिक गर्दा जरिवाना तिराउने निर्णय गरेको उल्लेख गर्दै रिट निवेदन दायर गर्नुभएको छ। कानुन अनुसार निर्वाचन खर्च विवरण बुझाइसकेपछि रु 15,000 जरिवाना गर्नु असंवैधानिक र गैर कानुनी भएको र कुनै पनि कारवाही गर्नु अघि सफाईको मौका दिनुपर्ने रिट निवेदनमा उल्लेख गरिएको छ। आफूहरूलाई जरिवाना गर्ने आयोगको निर्णय पत्राचार र प्रेस विज्ञप्ति गैर कानुनी, स्वेच्छाचारी, अतार्किक र प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको भन्दै रिट निवेदनमा आयोगले निर्वाचन खर्च विवरण बुझाएर त्यसलाई सार्वजनिक नगरिएको उल्लेख गरिएको छ। त्यस्तै अर्को समाचार, राप्रपाको धुम्बाराईमा रहेको मुख्यालय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन निशानामा परेको छ। हाइटेन्सन तारको मुनि भएकाले यो भवन खाली गराउन महानगरले आदेश दिएपछि राप्रपा नेताहरू तनावमा रहेका छन्। 3 दिनअघि काठमाडौँ महानगरबाट गएको नगर प्रहरीले भवन खाली गराउन माइकिङ गरेको थियो। सोमबारको अल्टिमेटम दिएको भए पनि राप्रपाले कार्यालय खाली गराएको छैन। राप्रपाका नेताहरू काठमाडौँका शाहसँग संवादको प्रयासमा छन्, तर बालेनले न भेट्ने समय दिएका छन् न कसैको फोन म्यासेज रेस्पोन्स गरेका छन्। यो भवन दाताले दिएको करिब 8 आना जग्गामा बनेको हो। जग्गा दान दिए पनि राप्रपाको नाममा छैन। राप्रपाले कार्यकर्ताहरूबाट चन्दा सङ्कलन गरेको भवन निर्माण गरेको हो। घरको परिदृश्य हेर्दा जोखिमयुक्त नै देखिन्छ। दुई तले घरको छतबाट 10-12 फिट माथि हाइटेन्सन लाइन रहेको छ। हाइटेन्सन लाइनले यस क्षेत्रका अन्य घरहरूलाई पनि प्रभावित बनाएको छ। तर राप्रपाको कार्यालय जस्तो ठ्याक्कै मुनतिर भने अन्य घरहरू छैनन्। राप्रपा कार्यालय भवनको नक्सा पास पनि भएको छैन। हाइटेन्सन लाइन मुनि भएकैले नक्सा पास हुन नसकेको बुझिन्छ। त्यस्तै अब अर्को समाचार, नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टीले एकता गरेका छन्। आइतबार जनकपुर धाममा एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं नेता रेशम चौधरीले मधेसवादी दलहरूले आफूलाई धोका दिएको आरोप पनि लगाए। मधेसवादी नेताहरूले आफूलाई जनकपुर धाममा प्रतिबन्ध लगाउन खोजेको उनको आरोप रहेको थियो। चौधरीले मधेस आन्दोलनकै कारण आफू जेल बसेको बताएका थिए। एकीकरण कार्यक्रममा नेपाल सद्भावना पार्टीका महासचिव राजेन्द्र चौधरी र नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण थारू पनि उपस्थित रहेका थिए। सरिता गिरी अध्यक्ष रहेको सद्भावना पार्टीले पछिल्लो पटक 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा भाग लिएको थियो। हात चुनाव चिन्ह लिएर सद्भावना चुनावमा होमिएको थियो। त्यस्तै यता अधिवक्ता भगवती पाण्डे विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। केही समय अघि सञ्चार माध्यमलाई दिएको विवादास्पद अभिव्यक्ति प्रकरणलाई लिएर उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। आफ्नो समुदायको भावनामा चोट पुर्याएको भन्दै तामाङ, मगर लगायतका समुदायले प्रतिनिधिले दिएको उजुरीको आधारमा अधिवक्ता पाण्डे विरुद्ध पक्राउ पुर्जी जारी भएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। उनीमाथि जातीय भेदभाव विरुद्ध दुईवटा कसुरमा कारबाही गर्न जाहेरीमा माग गरिएको छ। पक्राउ पुर्जी जारी भएसँगै उनको खोजी भइरहेको प्रहरीको भनाइरहेको छ। प्राइम टेलिभिजनको अन्तर्वार्तामा पाण्डेले हाडनाताभित्र विवाह हुँदा त्यसले उनीहरूबाट जन्मने सन्तान आपराधिक प्रकृतिका हुन सक्ने अध्ययनले देखाएको बताएकी थिइन्। त्यस्तै त अभिनेता शाहरुख ताम्राकार आत्महत्या घटना दुरुत्साहन भएको दावी गर्दै जाहेरी दिने परिवारको प्रयास सफल भएन। जिल्ला प्रहरी परिसर काठमाडौँमा गएर ताम्राकारको परिवारले फिल्म युनिटका केही सदस्य विरुद्ध किटानी जाहेरी दर्ता गराउने प्रयास गरेका थिए। उनीहरूले काठमाडौँका एसएसपी दानबहादुर कार्कीलाई नै भेटेका थिए। आमासहितको सदस्यहरूलाई कार्कीले उजुरी परिसकेको र त्यसैको आधारमा अनुसन्धान जारी रहेकाले तत्काल किटानी जाहेरी दर्ता गर्न आवश्यक नभएको भन्दै सम्झाएर फर्काएका थिए। भेटमा संलग्न स्रोतका अनुसार शाहरुखको आत्महत्यापछि फिल्मका केही कलाकारहरूको गतिविधि शङ्कास्पद रहेको परिवारका सदस्यले दावी गरेका थिए। आत्महत्या लगत्तै घरमा आएर शाहरुखको कोठामा गएर सुसाइड नोट छ छैन हेरेको, परिवारका सदस्यका कारण आत्महत्या गरेको झुटो प्रचार गराएको, आत्महत्या लगत्तै बुढा नीलकण्ठको घरबाट सामान लगेको किटानी जाहेरीको आधार बनाएका थिए। उजुरीको आधारमा हामीले अनुसन्धान गरिरहेका छौँ, त्यो तत्काल बन्द हुने अनुसन्धान होइन, एसएसपी कार्कीको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। अहिले नै कसैलाई तोकिहाल्ने प्रमाण फेला परेको छैन, यदि कोही संलग्न देखियो भने हामी बोलाएर नै जाहेरी दिन भन्छौँ, उनले भनेका छन्। त्यस्तै त भारतले मूल्यवृद्धि नियन्त्रण गर्न भन्दै 4 साउनदेखि बासमती बाहेकको चामल निर्यातमा रोक लगाएपछि सरकारले आपूर्ति व्यवस्था बिथोलिन सक्ने निष्कर्ष निकालेको छ। आइतबार सिंहदरबारमा मुख्य सचिव वैकुण्ठ अर्यालको अध्यक्षतामा बसेको केन्द्रीय अनुगमन समितिको बैठकले खाद्यान्नको मूल्य चर्किन सक्ने र अभावसम्म सृजना हुन सक्ने निष्कर्ष निकाल्दै त्यसका विरुद्ध लड्न विभिन्न कामहरू अघि बढाउनु पर्ने निर्णय गरेको छ। भारतले मोटा, जिरा मसिना लगायतका चामलको निर्यातमा रोक लगाएको छ। भारतबाट ठूलो मात्रामा चामल आयात हुने गरेको छ। भारत चीन पछिको सबैभन्दा धेरै धान उत्पादन गर्ने देश हो। नेपालले देशभित्र खपत हुने कुल चामलको करिब 20% आयातले थेग्ने गरेको छ। करिब 70 लाख मेट्रिक टन धान खपत हुने मध्ये 15 लाख मेट्रिक टनभन्दा धेरै चामल आयातको भरमा आपूर्ति हुन्छ। नेपालमा गत आर्थिक वर्ष 2079-80 को 15 अर्बभन्दा बढीको चामल आयात भएको छ। त्यसैकारण भारतले खाद्यान्न हुन सक्ने देखेर निर्णय गरे पनि त्यसको सोझो असर नेपालमा पर्न सक्ने जोखिम रहेको छ। त्यस्तै वर्ग समाचार, पशुमा देखिएको लम्पी स्किनको सङ्क्रमणका कारण भक्तपुरमा 586 पशु चौपाया मरेका छन्। जिल्लाका 4 नगरपालिका मध्ये सबैभन्दा धेरै चागुनारायण नगरपालिकामा 511 गाई र भैँसी गरी कुल 514 चौपाया मरेका छन् भने यता सूर्यविनायक नगरपालिकामा 65 र मध्यपुर थिमी नगरपालिकामा 10 पशुको मृत्यु भएको छ। जिल्लाको चागुनारायण नगरपालिकामा सबैभन्दा धेरै पशुपालन व्यवसाय रहेको नगरभित्रका ठूला ठूला डेरी सञ्चालनमा रहेकाले त्यहाँ पशुपालन व्यवसाय फस्टाएको हो। अहिले लम्पी स्किनको महामारीले सबैभन्दा धेरै क्षति पनि चागुनारायणमा नै परेको नगरपालिकाको पशु सेवा शाखाका प्रमुख खड्क कुमार मैनालीले बताएका छन्। उनका अनुसार चागुनारायणमा अझै 4 भैँसी र 1132 गाई गरी 1136 सङ्क्रमित रहेका छन् भने 5600 पशु प्रभावित रहेका छन्। त्यस्तै अर्को समाचार, भरतपुर महानगरपालिकाकी मेयर हिरण दाहालले अलपत्र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको ऋण तिर्ने र बाँकी निर्माणको काम एकसाथ अगाडि बढाउनु पर्ने बताएकी छन्। नेपाल कराते महासङ्घको 7औं राष्ट्रिय महाधिवेशन कार्यक्रमलाई सम्बोधन गर्दै उनले बहुवर्षीय सहमतिसहित रङ्गशाला निर्माणको टेन्डर प्रक्रिया अगाडि बढाउने गरी पहल भइरहेको उल्लेख गरेकी हुन्। रङ्गशाला बन्छ कि बन्दैन भन्ने विषय जनता र खेलाडीले चिन्ता र चासोको साथ हेरिरहेकाले रङ्गशाला बन्छ कि बन्दैन भन्ने विषय सबै जनता र खेलाडीले चिन्ता र चासोको साथमा हेरिरहेकाले महानगरपालिकाका प्रमुखको हैसियतले सक्दो पहल भइरहेको जानकारी दिइन्। मैले सामाजिक सञ्जालमा केही दिनमा सुखद समाचार सुन्न पाउँछौँ भनेको थिएँ। उनले भनिन्, निरन्तर पहल भइरहेकै छ, केही दिनभित्र सुखद समाचार सुन्न पाउनेमा आशावादी छु। ऋणको निकास हुनासाथ रङ्गशाला निर्माण अघि बढाउन समस्या छैन। महानगरपालिकाकी प्रमुख दाहालले ऋणकै कारण सङ्घ र प्रदेशबाट विनियोजन भएको 22 र 5 करोड रुपियाँ फ्रिज हुने अवस्था आएको उल्लेख गरिन्। गौतम बुद्ध क्रिकेट रङ्गशाला क्रिकेट खेल्न मात्र नभई बहुउद्देश्यीय रङ्गशाला भएकाले त्यहाँ इन्डोर र आउटडोर दुवै खेल खेल्न सकिने भएकाले सबै विधाका खेल खेल्न सकिने प्रमुख दाहालले बताएकी छन्। त्यस्तै अर्को समाचार, यो वर्षको जारी मनसुनमा देशभर सरदरमा औसतभन्दा कम वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको हावापानी विश्लेषण शाखाका अनुसार हालसम्म देशभर 85.4% वर्षा भएको छ। शाखाका मौसमविद सुदर्शन हुमागाईका अनुसार गत जेठ 18 देखि यही साउन 14 गतेसम्म 643 मिलिलिटर वर्षा भएको बताइएको छ। उनले अघिल्लो वर्षको सोही अवधिको तुलनामा देशभर सरदरभन्दा कम वर्षा भएको जानकारी दिए। देशभर हालसम्म सरदरको 85.4% वर्षा भएको छ, जुन सरदरभन्दा कम वर्षा हो, मौसमविद हुमागाईले भने। मनसुन अवधिभर नेपालमा 1462 मिलिलिटर वर्षा हुने गरेको शाखाले जनाएको छ। यसअघि विगतका वर्षभन्दा यो वर्ष सरदरमा देशभर औसतभन्दा कम वर्षा हुने प्रक्षेपण गरिएको छ। शाखाका अनुसार यो बीचमा विशेष गरी तराईका भूभागमा सरदरभन्दा कम वर्षा भएको छ। त्यसैगरी ओखलढुङ्गा, जिरी र जोमसमका मौसम मापन केन्द्रको आँकडामा सरदरभन्दा बढी वर्षा भएको छ। ताप्लेजुङ, काठमाडौँ, पोखरा, दिपायल र जुम्लामा सरदर हाराहारीमा वर्षा भएको छ भने सिमरा, जनकपुर, भैरवा, नेपालगञ्ज, धनगढी र सुर्खेतमा सरदरभन्दा कम वर्षा भएको छ। त्यस्तै अर्को प्रसङ्ग, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली ध्वजावाहक नयाँ जहाज छिट्टै खरिद गर्ने बताएका छन्। प्रेस सेन्टर नेपाल झापाले वृत्तामोडमा आज आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री किराँतीले भूपरिवेष्टित राष्ट्रको समृद्धिका लागि जहाज विकास महत्त्वपूर्ण हुने भएकाले थप जहाज ल्याउन लागि बताए। हाम्रो जस्तो भूपरिवेष्टित मुलुकको समृद्धिका लागि जहाज महत्त्वपूर्ण हुँदो रहेछ। उनले भने 3वटा नयाँ र 2वटा पुराना जहाज खरिद प्रक्रियामा रहेको छ। छिट्टै ती जहाज आउँछन्, तर कमिसन आउँदैन। नेपाली जहाजकै कलेक्सन फ्लाइटबाट नेपाली उत्पादनहरू विदेश निर्यात गरेर समृद्धि हासिल गर्न सकिने उनको भनाइरहेको छ। मन्त्रालय सम्हालेपछि भ्रष्टाचारका प्वालहरू चाल्ने काम गरिरहेको बताउँदै उनले 4 अर्ब तिरेर नयाँ जहाज किन्न सक्ने अवस्थामा पुगिएको बताए। त्यसको ठूलो समस्या भ्रष्टाचार हो, त्यसको अन्त्य जरुरी छ। उनले भने मन्त्री किराँतीले पर्यटन सम्बन्धी राष्ट्रिय नीति बनाउन सरकार लागि परेको पनि बताए। नेपाली एयरपोर्ट सुरक्षित बनाउन कडाइका साथ लाग्नुपर्नेमा उनको जोड रहेको थियो। त्यस्तै आजको अन्तिम समाचार, सर्वोच्च अदालतले हवाई टिकटमा भ्याट लगाउने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। आइतबार न्यायाधीश अनिल कुमार सिन्हाको इजलासले हवाई टिकटमा मूल्य अभिवृद्धि कर भ्याट लिने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन आदेश जारी गरेको हो। साथै सर्वोच्चले सरकारी पक्षलाई छलफलका लागि पनि बोलाएको छ। यो मुद्दामा सरकारसँग लिखित जवाब पनि माग गरिएको छ। सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य मार्फत हवाई टिकटमा पनि भ्याट लाग्ने व्यवस्था गरेको छ। सरकारको यो निर्णय विरुद्ध बिहिबार ट्राभल तथा टुर अपरेटरहरूको छाता सङ्गठन नाट्टाले रिट दायर गरेको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।